Hello and what's up everyone, it's your not so handsome YouTuber from Pokhara AKR here again with another video. And तपाईँले हेर्न सक्नुहुन्छ टिका सिका लाएर बसेको छु। एन्ड आज चाहिँ म एउटा म्यारेज सेरेमनी अटेन्ड गर्दैछु। मेरो आफ्नै सरोज दाईको चाहिँ म्यारेज सेरेमनी अटेन्ड गर्दैको छु होइन। यो लकडाउनको बेला छ, बट अब के गरिँदैन, अब ग्रह दशा नमिलेर ग्रह दशाको कारणले चाहिँ अहिले नै बिहा गर्नुपर्ने भएको कारणले चाहिँ लकडाउनमै हामीले दाइले बिहा गर्नुभएको छ। एन्ड धेरै अब जन्ती सन्ती लानु भएन कि थोरै थोरै मान्छेको बिचमा भाउजूको घर आएर अब चाहिँ अब टिका लगाएर बिहाको कार्यक्रमहरू छ। अनि त्यहाँ बिहाको बिचमा आएर भ्लग सग गर्नु त भएन कि अरे। त्यहाँदेखि म अलिअलि तपाईँलाई केही क्लिप्सहरू देखाउँछु हाम्रो यो सरोज दाईको सर्ट बिहाको है। एन्ड स्टे ट्युन गाइस। त्यही हो सरोज दाई, मेरो दाई, हाँसेको दाई।
ओम प्रजापति
A few moments later.
अलि निकालेर हाल्नु पऱ्यो। सबै बालिम कुरो सुरु गरेँ। हरि ओम स्वस्ति न इन्द्रो स्वस्ति न वीरसर्वा स्वस्ति न पुगा विश्वदेवा स्वस्ति न सुर स्वस्ति नो बृहस्पति स्वाहा चतुर्दिव्य स्वाहा ओम पयप्रतिभ्यां सती पदिव्यन्तर्य स्वाहा ओम पञ्चभ्य स्वाहा ओम विष्णु नक्षत्र सूरज।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in. Hold tight, hold tight.
ल गाइस है, हामी चाहिँ अहिले करेन्टली कमल पोखरीमा छौँ र अगाडि दाईहरू छन् पुरै। अझ हुन्छ नि त बिहा, आज बिहाको ड्रेस लाएर पुरा टक टक दिइरहेछन् होइन यताउति।
Paint the skies, only you can make me move. You can make me move. Can make me move. You can make me.
Guys, welcome back to the channel. अब आजको भिडियो चाहिँ केही पनि छैन खासै है। अनि यो चाहिँ मेरो वान अफ मेरो सबभन्दा मेरो कति 70-80वटा भिडियो, 80+ भिडियो भइसक्यो होला। त्यो भिडियोमा सबभन्दा सानो भिडियो यो चाहिँ, यो भिडियो चाहिँ। अनि सरोज दाईको बिहाको भ्लग थियो। लकडाउनमा बिहा भएर हल्का कस्तो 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 हो त लकडाउनमा बिहा गरेको भन्नु होला हजुरहरूले नि। बट अब त्यस्तै परिस्थितिले गर्दाखेरि पहिले फिक्स भएको थियो वैशाखमा बिहा गर्ने, यो म यो यही दिनमा बिहा गर्ने भनेर, बट लकडाउनले गर्दाखेरि यस्तो झन्झट भएको। अनि त्यही हो, अब समय परिस्थिति नमिलेर चाहिँ अहिले गर्नुपर्ने भएको हुनाले दाइले बिहा गर्नुभयो। अनि सरोज दाई तपाईँ को भनेर तपाईँलाई थाहा छ कि छैन है? तपाईँले मलाई पहिल्यैबाट फलो गर्नुभएको छ, मेरो पुरानो भिडियोहरू पनि हेरिराख्नुभएको छ भने तपाईँलाई थाहा छ सरोज दाई को भनेर है। दाई मेरो 3-4वटा भिडियोमा आउनुभएको छ है। अनि धेरैचोटि मलाई यो मेरो भिडियो सुट गर्नमा, मेरो बाइक रिभ्युजहरू सुट गर्नमा धेरै हेल्प गर्नुभएको छ दाइले। प्लस दाईको जिम छ, अनि त्यो दाईको आफ्नै जिम छ है। अनि त्यो जिममा चाहिँ म पनि जान्थेँ। अनि त्यही जिम जाँदा जाँदा हामी क्लोज भएर चाहिँ अब हुन्छ नि त, ब्लड रिलेसन नभए पनि हामी रियल ब्रदर जत्तिकै क्लोज थियौँ। अनि त्यही भएर चाहिँ अब लकडाउन भए पनि अब बिहा सिया भयो, गइयो हुन्छ नि त। अब धुमधामले गर्ने मन थियो, धुमधामले बिहा गर्ने मन थियो दाईको पनि, अब मेरो पनि अब कहाँ रमाइलो गर्ने मन थियो, बट अब त्यस्तै भयो, बट केही छैन। अनि कङ्ग्रेचुलेसन्स है दाई भाउजूलाई, सरोज दाई र सृष्टि भाउजूलाई। अनि wishing their life full of happiness है एन्ड जोइस। अनि त्यही भन्न चाहन्छु। अनि त्यही नै हो गाइस आजको भ्लग चाहिँ। अनि त्यही बिहा भएपछि चाहिँ एकछिन दाईहरूसँग सर्ट राइड गएँ। अनि गोप्रोबाट खासै क्लिप पनि खिचेको थिएँ, बट अब खै क्लिप कता गएछ कता गएछ, SD card error भनेर। अनि one of my shortest vlog हो यो। एन्ड त्यही अहिले घरकै छतमा बसेको छु, पछाडि हेर्न सक्नुहुन्छ खेत है, टक्क मकैबारीमा यसो शान्त छ कि वातावरण कि हाम्रो घर त्यो चिल छ। अलिकति लकडाउन भयो भने ए त्यो यसो एक राउन्ड एक दुई राउन्ड हान्छु यसो बिहान बेलुकातिर, वाक जगिङ जस्तो यतातिर, त्यही हो, ठिक छ अरू चाहिँ। अनि त्यही नै हो गाइस, आज लकडाउनको डे 40+ भइसकेको छ है यो। अनि त्यही नै हो। अनि अब चाहिँ मेरो नयाँ नयाँ भिडियोहरू मसँग छँदै छैन। अब भिडियो त टन्नै छ मसित है, 200 जिबीको स्टक भिडियोहरू छ। अब तर चाहिँ अब मैले अब हुन्छ नि त्यही अहिले हालेको छैन कि। अब मेरो पुरानो पुरानो राइड भिडियोहरू छ, त्यो हालौँ कि नहालौँ जस्तो भइरहेछ मलाई। अब पहिला पहिला हल्का कस्तो राइड भिडियो अहिले हालौँ कि पछि हालौँ जस्तो भइरहेको छ।
अनि पुरानो पुरानो राइड भिडियो मसित छ, तपाईँले हेर्न मन लाग्छ भने म हालिदिन्छु, कमेन्ट गर्नु होला है। एकजनालाई हालिदियो भने पनि म हालिदिन्छु। अनि त्यही नै हो। अनि प्लस मैले अब के सोचेको छु भन्दाखेरि चाहिँ अब अलि घरै बसी बसी चाहिँ अलिक के के अलि इन्ट्रेस्टिङ के गर्न सकिन्छ त भनेर, अनि अब मेरो पनि अलिकति एक्सपिरियन्स हुन्छ, तपाईँहरूलाई पनि म अलि इन्टरटेन गर्न सक्छु भनेर चाहिँ अलिकति म अलि राम्रो अलिक कुल अलिक फनी पारामा चाहिँ एउटा केही भिडियो बनाउँछु है। इन्फर्मेसन पनि होस् है, प्लस सुन्न बोरिङ पनि नहोस्, त्यस्तो टाइपको एउटा भिडियो म बनाउँदैछु। अनि मलाई चाहिँ सपोर्ट गरिदिनु होला। अनि त्यही नै हो। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ मैले अब युट्युबमा अलि तपाईँहरूको माया साया माया पाएपछि अब युट्युबमा झन्डा गाडेपछि होइन, अब बिस्तारै टिकटकमा पनि अलिकति छाप छोडौँ होइन, टिकटकमा पनि अब आफ्नो पहुँच राखौँ भनेर चाहिँ मैले टिकटक आइडी पनि खोलेको छु है। केही दिन भयो, AKRvlogs_19 भनेर छ। म लिङ्क र टिकटक आइडी चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, यसो चेकआउट गर्नु होला। अनि त्यहाँ चाहिँ अब यहाँ त टन्नै भिडियो छ मेरो युट्युब च्यानलमा, फुल फुल भिडियो छ है। अनि ठ्याक्क त यो टिकटकमा चाहिँ ठ्याक्क 15-20 सेकेन्डको हल्का टिजर जसरी आउँछ कि, अनि तपाईँले टिकटक हेर्नु अनि जुन बाइकको देख्नु हो त्यही बाइकको चाहिँ फुल भिडियो हेर्न सक्नुहुन्छ युट्युबमा आएर। अनि त्यही नै हो, यो सर्टेस्ट भ्लग थियो मेरो आजको तर्फबाट। अनि अर्को कुरा तपाईँलाई अलि म चाहिँ मेरो डिस्क्रिप्सनमा चाहिँ 4-5वटा अलि दामी दामी मेरो दामी दामी भिडियोहरूको लिङ्क राखिदिन्छु। अनि त्यो भिडियो तपाईँले हेर्न पनि सक्नुहुन्छ है। अनि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानल के हो, कस्तो बारेमा, के को बारेमा छ भनेर थाहा पाउनु सक्नुहुन्छ है। अनि यो त अहिलेको सर्टेस्ट भ्लग भइहाल्यो। अनि त्यही नै हो गाइज है। अनि सरोज दाईलाई ह्याप्पी म्यारिज है, अब ह्याप्पी सरोज दाई र सृष्टि भाउजूलाई। अनि तपाईँले पनि अलि तल कमेन्ट बक्सतिर कमेन्ट गर्नुभयो भने एकदम खुसी हुन्छु म है। अनि दाई पनि एकदम खुसी हुनुहुन्छ। अनि त्यही भन्दै आजको भ्लग चाहिँ म एन्ड गर्न चाहन्छु। Make sure to follow me on Facebook and Instagram, link चाहिँ म तल राखिरहेको छु। अनि त्यही नै हो गाइस, किप लभिङ गाइस है। अब भिडियो चाहिँ म सकेसम्म रेगुलर हाल्न खोज्छु है, इन्ट्रेस्टिङ बनाएर। That's it guys, love you all my lovely audience, see you in the next vlog.